ओइ, अहिले।
तर पानी आउने सम्भावना पनि देखिँदैछ। अब भारी लाएर कुट्ने साथीहरू।
Hello, namaste and good morning. Welcome to my YouTube channel, Village Life Marigold Labung. सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। प्रिय मित्रहरू, असारको दिन मनग्गे घाम लागेको छ आज। त्यसैले त बिहानदेखि एकदम उज्यालो महसुस भएको छ। घामले चारैतिर उज्जवल प्रकाश छरिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ स्क्रिनमा। राम्रो छ, रमाइलो छ। अनि यो बादल नलाग्दाको क्षण, हुस्सेले चाहिँ यो संसारलाई नढाक्दाको क्षण त्यसै पनि रमाइलो हुँदो रहेछ। तर कस्तो छ भने यो पूर्वपट्टिको भाग केही अँध्यारो जस्तो छ, त्यस कारणले गर्दा दिउँसो चाहिँ पानी पर्छ कि भन्ने सम्भावना देखिएको छ। यद्यपि अहिले बिहान भने मौसम रमाइलो छ। म भन्ने गर्थेँ नि, बेलुका पोजिटिभ भाइब्स लिएर सुत्नुपर्छ, बिहान तपाईँको जीवनमा घामको किरणहरू एउटा पोजिटिभ भाइब्स लिएर चाहिँ यसरी नै प्रकाश छरेर धरतीमा मगमगाओस् भनेर म भन्ने गर्थेँ। साँच्चै आज बिहान उठ्दाखेरि यस्तै प्रकारको माहौल मैले देखेँ। कति सुन्दर, मजा आउँछ क्या यस्तो खालको। यो बिहान उठ्दाखेरि घाम लागिरहेको थियो भनेदेखि चाहिँ, अथवा यो के अरे मौसम चाहिँ उज्यालो थियो भनेदेखि चाहिँ रमाइलो हुन्छ, मजा आउँछ। त्यसैले हामी पनि बिहानै उठेर बिहानको चिया खायौँ होइन, दिपाले थोरै नास्ता गऱ्यो, म चाहिँ बिहान केही पनि खाँदिनँ। अनि म चाहिँ पानी र चिया खाएर अहिले भर्खर बाहिर निस्किँदैछु। वरिपरिको माहौललाई मैले चाहिँ क्यामेरामा कैद गरेँ। त्यस पछाडि आँगनमा आएर हामी दुईजना हजुरहरूसँग संवाद गर्नको निमित्त उपस्थित भइसकेका छौँ। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? सायद मलाई लाग्छ बिहान मुस्कुराउँदै उठ्नुभयो। अब दिनभरि एउटा इच्छा लिएर अथवा एउटा आशा लिएर हजुरहरू चाहिँ काममा लाग्नुहुन्छ अनि बेलुका फर्किँदाखेरि एउटा अनुभव लिएर फर्किनुहुन्छ। यही सिलसिला हो हाम्रो दैनिकी। त्यही दैनिकी हामी पनि लिएर आएका छौँ। तपाईँहरूको पनि दैनिकी सायद अब सुरु हुन्छ बिहानको यो सुनौलो घाम सँगसँगै। प्रिय दर्शकवृन्द, हजुरहरूको एउटा उज्जवल भविष्यको कामना गर्दै अथवा आजको दिनभरिको सुन्दर तपाईँहरूको दिनचर्याको कामना गर्दै हामी भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु भई साथ सहयोग र सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया कमेन्ट गर्न नबिर्सिनु होला। थोरै दुई चारवटा शब्द तपाईँहरूले टाइप गरिदिनु भयो भने हाम्रो लागि एउटा ठुलो उपहार अथवा सपोर्ट बन्नेछ। त्यस कारणले गर्दा कमेन्ट गर्न नभुल्नुहोला। नयाँ कोही हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला है त।
यस्तो फुल पनि रोप्नु मलाई त मन परेन। म यो आज बिहानै घाम लागेर के फोहोर भएछ नि त हौ, साथीहरू थाक लाग्दैछ नि त।
बेलुका खोले पकाइएन कि साथीहरू, आज चाहिँ बिहानै सुरु भएको चाहिँ त्यो खरानी ननिकालेको।
निकालेन त।
ए
कुखुरा अल्छी लाग्यो अरे नि आज।
गाउँको जीवन चाहिँ यसरी नै सुरु हुन्छ है साथीहरू। बिहानै आगो ठोस्यो होइन, ठ्याक्कै आगो बालै सुरु हुन्छ, त्यस पछाडि जनजीवन अगाडि बढ्छ। अनौठो हुन्छ क्या यो हाम्रो गाउँको जनजीवन चाहिँ। बिहान यसरी आगो फुक्नै पर्छ, खोले पकाउनै पर्छ, पानी उमाल्नै पर्छ, गोठ जानै पर्छ होइन। दैनिक यसरी नै अगाडि बढिरहन्छ। अब ठुल्ठुलो सिटीमा बस्नुहुने साथीहरू चाहिँ बिहान जुरुक्कै उठ्यो, त्यस पछाडि एक्सर्साइजबाट सुरु हुन्छ हजुरहरूको चाहिँ। हाम्रो चाहिँ अब दिनैभरि एक्सर्साइज हुन्छ, त्यस कारणले गर्दा बिहान उठेर त्यो मर्निङ वर्क अनि त्यो जिउ तन्काउनेहरू गर्नु पहिलो कुरा त भ्याइँदैन पनि, अनि त्यो गरिरहनु जरुरी पनि नहुँदो रहेछ हामीलाई चाहिँ विशेष गरेर, किनभने हाम्रो दिनभरि घाँस कटाइ, बारी खनाइ, यस्तो यस्तो घाँस झार्नुपर्ने हुन्छ, रुख चढ्नुपर्ने हुन्छ, एक्सर्साइज तिनीहरू काफी हुँदो रहेछ। हाम्रो दिनचर्या चाहिँ यसरी नै बित्छ साथीहरू। हजुरहरूको चाहिँ अब अलिक सिटी लाइफ अलिकति बिजी पनि हुन्छ होइन, ड्युटी जानुपर्ने हुन्छ तपाईँहरू, त्यस कारणले गर्दाखेरि जीवनशैली फरक फरक हुँदो रहेछ। हाम्रो चाहिँ यसरी सुरु हुन्छ।
तिनीहरू कपालै पुग्दैन पानी।
कालो बादलले ढाक्दैछ घामलाई, अब बिस्तारै बिस्तारै ओझेल पर्दैछ साथीहरू हाम्रो ठाउँ। बर्खाको समय क्षण क्षण एक एक छिनमा चाहिँ मौसम परिवर्तन हुन्छ। अब हामी लाग्दैछौँ गोठतर्फ। गोठ धन्दा सिद्ध्याएर घाँस काटेर कसो कुकुर आयो,
तल विकास
त्यस पछाडि चाहिँ खानपिनमा लाग्ने, अनि म चाहिँ स्कुल लाग्छु, दिपा चाहिँ खानपिनामा लाग्छ। जाउँ है। ओइ अहिले हेर ल, यसले किन तमास पार्दैछ? दुध पनि खाइसक्यो यसले, कति खान्छ हौ भयो।
झन्डै लड्यो। खालि म यस्तो छिराउँछ, तान्नुपर्छ नि हौ।
आएन, सक्छौ सक्छौ।
सक्छ, गएको गएकै हुन्छ त।
यो खोरमुनि झार्छ साथीहरू, यिनीहरूले डाँट लगायो कि यो नटिप्यौँ भन्ने हुँदैन। यसरी गौतहरू जम्मा हुन्छ, यो चाहिँ लाउनुपर्छ। हामी फेरि घाँसलाई लाउँछौँ यिनीहरू चाहिँ नि। यहाँ पनि छ नि साथीहरू, यो गौत त म सधैँ पनि टिप्ने गर्छु नि त। यसरी गौत उगाउनुपर्छ, यो बाख्रा गौत। यो चाहिँ अब फलफुललाई चाहिँ त्यति सुइटेबल हुँदैन, तर अन्य घाँसपात डाले घाँसहरूको फेदमा लगाइदिइरहन्छु कि खेरो जान्छ नि त म, त्यो भएर यो चाहिँ सधैँ हामी उगाउँछौँ कि यसरी। गौत चाहिँ अब गाईको चाहिँ राम्रो, त्यो चाहिँ अलिकति नर्मल हुन्छ, यो बाख्राको गौत चाहिँ अलिकति कडा हुन्छ भन्छ नि त, त्यही भएर पनि यो चाहिँ फलफुललाई चाहिँ लाउनु हुँदैन भन्छ क्या यो गौत चाहिँ।
तासिँदै नतासिएको हौ यो त। हेर्नु न, तासिएकै तासिएन। ल आफू तासिए। शीतले भिजेछ मेरो रेनकोट।
मेरो रेनकोट खोसिदिएँ साथीहरू आज फेरि।
मदन सरभन्दा पनि ठुलो छ
उहाँ चाहिँ ओसार्ने मान्छे हो नि त, त्यो भएर रेनकोट लगाएको। म चाहिँ आज पानी परेको छैन, यति काट्दिनँ, दिपाले ओसार्छ।
कस्तो टाइट
पन्जा पनि एउटा त लगाऊ है, म अर्को लगाउँछु ल।
हुन्छ। होइन, मैले तिनवटा पन्जा लिएको छु। कुन पो मेरो यो नयाँ मेरो
त्यो बाँसघारीमा कस्तो चरा कराएको, कुक्कु भन्छ, आक्कु पाक्कु भन्छ है, बिउछर के के भन्छ चराको नाम, कराइरहन्छ नि त त्यो चराहरू।
जहिले सुकै बिउछर भनेर हुन्छ नि है।
अब त्यो चराहरू कराउने सिजन पनि जानु आँटिसक्यो, अब असारभरि चाहिँ कराउँछ होला क्या यो कुक्कु। अनि त्यो बिउछर भन्छ नि त्यो चरा, अनि काफल पाक्यो भन्ने चरा।
घाँस कटाइ सुरु साथीहरू, बिहानको छ।
महरूलाई त छ होइन,
ढोडे त्यहाँ काट्नु न अहिले नानीलाई पनि फेरि मलाई ढिलो हुन्छ।
यो ढोडेर यसरी काट्दिनँ के घाँस भुइँ घाँस नकाटी त ढोडे काटिने नि त। अनि
घाँस कटाइ स्पिड छ है साथीहरू।
यो यस्तोको खेतमा चाहिँ नि साह्रै हात लाउनु हुँदैन ल, यस्तोको खेतमा तातो हुन्छ कि बुर्बे बसेको हुन्छ।
हिजो धेर हुन्छ। अबि नभन्नु न,
हो त,
हुस्से आयो नि।
हो आज दिन बिग्रिने रहेछ क्या हो।
दिउँसो चाहिँ आज दिन बिग्रिने रहेछ। हाम्रो बाँसघारी छ है साथीहरू यहाँनिर। हामी चाहिँ बाँसघारीको छेउमा घाँस काट्दैछौँ साथीहरू। यहाँ यो बारीमा त हाम्रो के के छ नि, चिया पनि छ, अम्लिसो पनि छ, बोट बिरुवा पनि छ, नेपियर पनि छ। मिक्स बारी भन्छ है साथीहरू यसलाई चाहिँ, खिचडी बारी।
बिस्तारै कम्ती कम्ती लैजाऊ, 3 पटक लैजाऊ ल। यसको मुन्टा टिपाइ साथीहरू, यो बिहानको सब्जीको लागि बाहिर आएछ नि त लामो लामो है
आमा राम्रो
मुन्टा टिपाइ त। यहाँ हेर कति छ, यहीँ टिप्दै हो छेउमै यसलाई त, यहीँ बरु अलिकति फ्याँक्दा पनि हुन्छ त्यहाँ चुडिएला साह्रो पर्छ नि।
ए
यो मचानदेखि बाहिर गएपछि फल्दैन। यतातिर पनि छ, यता पनि छ।
अर्को साल चाहिँ याद गरे फल्छ
ला मैले टेकेर उयो
नेपियर
नेपियर टुट्टो बनाएछु। यहाँ माथि पनि छ नि, यस्तो खाने
टिम्बुर भएको
यही भाँची त हालेछ अघि
दबाई बाख्रा ओ भेटी ओ माथि
छैन, टिप न भेट्छ नि,
कसरी भेट्नु दिन्छु ल।
पुग्छ मलाई है कि पुग्दैन? ए पुरा आएको रहेछ त्यता पछाडिपट्टि त।
अमिला चाहिँ कस्तो खाने।
ल साथीहरू, अहिले फेरि पनि समयको दिनको उत्तरार्धमा छौँ हामी चाहिँ। बिहानभरि काम गरियो, दिउँसो स्कुल गइयो होइन, अनि भर्खर मात्र स्कुलबाट आएर खाजा खाएर अब जङ्गलतिर जानु लागेको। त्यो बोक्नुपर्छ खरानी, उफ्रन एकचोटि।
उफ्रिनु मन लागेको छ मलाई चाहिँ।
उहाँलाई यहाँ जम्पिङ गर्न मन लाग्यो साथीहरू। यहाँ किन पानी गएको छैन क्या हौ, भरिरहेछ त है। जाउँ हो त्यो बोका न खरानी पर लगाइदिनुपर्छ। ढोका होस् त्यतिकै। ल हामी लाग्यौँ साथीहरू, अब बिहान घाँसपात गरियो, अब चाहिँ भोलि बेलुकाको लागि काट्नुपर्छ क्या। आज चाहिँ सधैँ हामी त्यसै गर्छौँ नि त, अहिले घाँस लगाइदिइराख्यो अनि डाले घाँस चाहिँ अहिले झारिराख्यो, बिहान भ्याइँदैन डाले घाँस काट्नको लागि। त्यो भएर पर आज जङ्गलतिर जाने हो। त्यस पछाडि त्यहाँ एउटा पैँयुको बोट छ क्या, आज अलिक दिन उभानो छ, नत्र पानी आएको दिन चाहिँ त्यो झार्न सकिँदैन, चिप्लो हुन्छ। यहाँ हामी त्यो काँक्रालाई वरिपरि हालिदिउँ ल। यहाँ पहिला हामी घाँसपात मिलाइराख्छौँ, त्यस पछाडि जाने हो।
अनि हाम्रो के भन्नु
लाग्यौँ है साथीहरू हामी जङ्गलतिर। यहाँबाट उकालो जाने हो, त्यस पछाडि पर छ क्या एउटा पैँयु भनौँ न, पैँयु भन्छौँ हामी चाहिँ। त्यो कतिले त त्यस्ता घाँस पनि नदिँदो रहेछ, हामी चाहिँ दिने गरेको छौँ। एकदम पुरा काट्ने बेला भएछ। यहाँ पनि एउटा थुर झरेछ, त्यहाँ माथि पन्साइराख्छु ल, म पन्साइराख्छु नि।
होइन होस्
हामी लाग्दैछौँ सधैँको बाटो, तर अहिलेलाई चाहिँ भने यो बाटो चाहिँ एकदम हिलम्मे भएको छ साथीहरू। हिलो त छैन तर जोडी छ क्या, जोडी छ। यहाँबाट जानुपर्ने यस्तो उकालो,
किचनमा बसिरहनुपर्छ।
यही पैँयुमा चढ्नुपर्ने साथीहरू। त्यस्तो धेरै घाँस चाहिँ छैन र पनि यसले यो वरिपरिको यो मुनिपट्टिको यो जुन अम्लिसोहरू छ यसलाई सेभ गर्छ र चाहिँ त्यति पछि कुच्चो आउँदैन, घाँस पनि आउँदैन, त्यो भएर यसलाई हटाइदिने हो। अनि यहाँनिर एउटा उयो पनि देख्दै थिएँ मैले, यो पनि हटाउनु पर्छ होला हौ है।
मदन सर चाहिँ रुखमा चढिसक्नु भएको छ है साथीहरू। रुख निकै अप्ठ्यारो छ, नचढ्नु भनेको
अप्ठ्यारो भन्नु घाँसै परेन त हौ,
मैले चाहिँ नचढ्नु भनेको, तर जिद्दी फेरि अत्था डाँसले टोक्यो मलाई। जङ्गलमा चाहिँ अनेकले टोक्छ हौ साथीहरू,
अप्ठ्यारो छ है।
अप्ठ्यारो छ नि, सक्नु भएन भने छोडिदिनु है। ल भन्दै माथि माथि जाँदै हुस्से आयो है साथीहरू, हामीलाई कुहिरो के पो हुस्सेले ढाक्यो। अन्धकार भयो जङ्गल चाहिँ अन्धकार। कता कता यहाँ मदन सरलाई पनि अलिअलि देख्दैछ, रुखको टुप्पोमा हुनुहुन्छ है साथीहरू हाम्रो मदन सर चाहिँ। म चाहिँ यहाँ तल छु, म चाहिँ तल उभिएर चाहिँ हेर्दैछु। हुस्सेले अँधेरो भएको छ हाम्रो जङ्गल। रात परे यस्तो भइरहेको छ। सक्नुभयो यी साथीहरू मदन सरले। दिन पनि अलिक खुल्यो साथीहरू अहिले त। हुस्से गएर अलिक उज्यालो जस्तो भयो नि, तर पानी आउने सम्भावना पनि देखिँदैछ।
पानी आउला जस्तो भयो, गइहालौँ ल।
अब भारी लाएर कुद्ने साथीहरू, हामीलाई पानीले चुट्ने रहेछ आज।
हावा चल्न थाल्यो नि साथीहरू, पानी आउला जस्तो भयो। अब दौडाइ हुन्छ डरलाग्दो दुईजनाको। दिपाले कलेक्सन गर्दैछ, अब म भारी लगाइदिन्छु, त्यस पछाडि चाहिँ कुद्ने हो। आमामा कम्ती साह्रो परेन यहाँ माथिबाट झर्नु, हेर्दा यत्रो छ कि धेरै अग्लो रुख क्या, सास गयो।
अप्ठ्यारो
आमामामामा अप्ठ्यारो छ फेरि नि, मसिनो मसिनो क्या घाँस पनि, बोक्नु चाहिँ अलिक हल्कै छ होला नि। नाम्लो कहाँ राख्यो?
नामलाई
ए ल आयो, पानी आउँछ भनेर हतार गऱ्यो, फेरि अहिले मौसम खुल्यो साथीहरू। यहाँ चाहिँ म एउटा यो इन्द्रेणीको बोट भन्छ नि साथीहरू, यो अस्ति हामीले काटेको पनि तपाईँहरूलाई देखायौँ होइन। यो चाहिँ काटिदिइहाल्नु पर्ने रहेछ फेदमै, यस्तो घाँडो हुँदो रहेछ नि यो, त्यही भएर म यसलाई चाहिँ काटिदिँदैछु। यति होला बोट कता छ, यो पनि काटिदिने होला। खोइ कति छ बोट पनि, आमामामा ल मैले यसलाई चाहिँ काटिदिएँ। अब यो मर्छ क्या, यो यति धेरै लहरिँदो रहेछ कि त्यो साथ भनेर साध्य नै छैन, त्यति धेरै लहरिँदो रहेछ। गल्यो नि हौ इमिलीको लहराहरू काटिदिइरहनु पर्दो रहेछ। हजुर हो, अब जाने हो।
मदन सरले चाहिँ के घाँस काट्नु हुँदैछ, देख्दैछ। हुन्छ, काटिहाल्नु पर्ने रहेछ त्यो चाहिँ।
घाँसको भारीसँग हिँड्ने है साथीहरू। दिपा चाहिँ सधैँ मैले यसरी पछाडिबाट क्यामेराले खिचिरहँदाखेरि, कैद गरिरहँदाखेरि भारी र दिपा गएको स्पष्ट देखिन्थ्यो। अब अहिले चाहिँ बर्खायाम सुरु भयो, सबैतिर झोडी मात्रै छ है, हिँड्नु पनि समस्या, अनि त्यो भएर देखिँदैन क्या। मौसम परिवर्तन, समय परिवर्तन सँगसँगै यो हरेक प्राकृतिक प्रकृतिमा के अरे प्राकृतिक परिवेश पनि परिवर्तन हुँदै जाँदो रहेछ। महसुस गरिरहन्छु क्या, दिनैपछि चेन्ज हुन्छ साथीहरू, हामीले ख्याल मात्रै नगरेको रहेछौँ। त्यहाँ पानी छ है, सानो खोल्ची छ नि त साथीहरू, बर्खामा चाहिँ पानी बग्छ यहाँनिर। ठुलो यो पानी आएको बेलामा त यो छ्याप्पै भरिएर आउँछ कि। यो चाहिँ अलैँची बारी थियो पहिला छ्याप्पै, अहिले त छैन अलैँची बारी पनि मासिएर। र पनि जङ्गल कति अँध्यारो देखिएको। अब ठ्याक्कै जङ्गलबाट फुत्तै बाहिर निस्किनुपर्छ, छ्याङ्ग भइरहेको हुन्छ क्या। बिस्तारै हिँड ल। उज्यालो भइगयो नि साथीहरू, खोरमा आइपुग्यो। जङ्गलमा कति अँध्यारो, यहाँ कति उज्यालो भयो। ठुलो भारीसँग छ है साथीहरू दिपा चाहिँ। अलिक मुनि मुनिबाट जाऊ है त अल्झिन्छ। घाँस अडियो अरे साथीहरू, मजाले छक्क परेर हाँस्दैछ यहाँ, मजाले अडियो।
भोलि बेलुकाको घाँस साथीहरू यो चाहिँ,
भोलि बेलुकाको
र त भोलि बेलुकाको,
अब आज बेलुकालाई त पुग्यो,
आज बेलुकालाई त
भोलि बेलुकालाई
यो भोलि बेलुकालाई बिहान चाहिँ हामी नेपियर र भुइँ घाँस काट्छौँ।
हिजो घाँस कति खायो अस्ति है।
अब फेरि एक दुई दिनमा त्यही हो।
यो चाहिँ रोगी काँक्रालाई खरानी लाइँदैछ साथीहरू, तर अलिक जरामै लाउनु हुँदैन है, टाढो टाढो लाउनुपर्छ ल। फर्सीको मुन्टा रेडी भएको छैन होला, यो फर्सी रोगिएको छ कि बाँझोमा रोपेको जबरजस्ती हुन्छ कि हुँदैन भनेर है,
यो फर्सी त हो।
अलिअलि आउँदै पो छ बरु। अब बेलुकालाई सब्जी टिपिन्छ साथीहरू। यहाँ पल्लो साइड धेर फलेको छ यताभन्दा पनि।
टिप्ने भाँडा हेर्नुहोस् है साथी।
पल्लो साइड जाउ त, यतापट्टि धेरै फलेको छ।
बी टिप्ने भयो। आमा कति चाम्रो, सिक्काले पनि काट्नु पर्यो।
सिक्कलले काट न अन्त राम्रो हुन्छ नि यो बीको त। त्यस्तो सजिलो हुँदो रहेछ त नि। सानो खुर्मी चाहियो साथीहरू अब हामीलाई बी टिप्नलाई।
चाम्रो हुन्छ नि त बिको।
यता पुरा छ त ऊ,
ए छिप्पेको त मिठो हुँदैन।
टिप न त्यो मुनि मुनिको उता ल, यता ल हेर न ठुलो छ ऊ।
एकछिन ल। यो भन्नुभएको
तल्लो यताको पनि छ।
कति टेक्वा दिँदा पनि यिनीहरू चाहिँ भुइँमै जानु पर्यो।
ओके
हुँदैन पनि भयो। यहाँ छ दामी बिहेको।
ल साथीहरू, अब भिडियो लामो भइसक्यो, हामीले भिडियोलाई बन्द गर्ने बेला भएको छ। लगभग लगभग समयले पनि निकै पर हाम फालिसकेको छ कि अहिले त झन्डै 6 बजे नि, 6 चाहिँ बज्नु आँट्यो होला झन्डै अहिले होइन। 6 त लगभग लगभग बजे पनि होला। मैले घडी चाहिँ हातमा, हामी नारीमा घडी बाँध्दैनौँ, अहिलेको युगको मान्छेले प्रायःले सायदै घडी बाँध्दैन होला होइन, त्यो युग अनुसारको। अहिले त मोबाइलमै हुन्छ घडी अथवा समथिङ समथिङ घडी जहीँबाट पनि हामी समयलाई उपलब्ध गराउन सक्छौँ, हेर्न सक्छौँ। ओके, अब भन्नु अरू केही पनि छैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, why wrinkle better smile and dimple भन्छ कि। रिसाएर दुखी भएर अनुहार खुम्च्याउनुभन्दा चाहिँ बरु मुस्कुराएर गालामा एउटा खाल्डो बनाउनु चाहिँ उचित भन्छ। Why wrinkle better smile and dimple. त्यसैले हाँसेर जीवन व्यतीत गर्नुहोला, because laughter is the sun that drives winter from human face. मान्छेको अनुहारबाट, मुहारबाट शिशिरयाम यानि कि उदासीपनालाई चाहिँ पर फाल्नको निमित्त हामीले मुस्कुराहटलाई निम्त्याउनुपर्छ, मुस्कानलाई निम्त्याउनुपर्छ। हामीले मुस्कान छर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हाँसेर जीवन व्यतीत गर्नुहोला भन्न चाहन्छु। जुन अवस्थामा जहाँसुकै हुनुहुन्छ कृपया आफ्नो कर्ममाथि विश्वास गर्नुहोला, भाग्यमाथि भन्दा पनि कर्म गर्न नछोड्नुहोला। हामीले कर्म गऱ्यौँ भनेदेखि भाग्य दौडेर आउँछ, तर भाग्य नै ठुलो कुरा हो भनेर कर्म नै गरेनौँ भने भएको भाग्य पनि भागेर जान्छ। त्यस कारणले गर्दा उद्यम गर्न नछोड्नुहोला, मेहनत गर्न नछोड्नुहोला। मेहनतको फल अवश्य एक दिन हामीलाई प्राप्त हुन्छ र त्यो तितो होइन, अमिलो होइन, पिरो होइन, त्यो मिठो हुन्छ। त्यस कारणले गर्दा तर प्रतीक्षा गर्न चाहिँ नबिर्सनु होला, हतार गर्नु हुँदैन। समयको फल प्राप्त गर्नुको लागि लामो समय लाग्न सक्छ। त्यस कारणले गर्दा समयलाई ख्याल गर्दै प्रतीक्षा गर्नुहोला, एक न एक दिन तपाईँ अवश्य सफल हुनुहुन्छ। अब आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, अवश्य खुसी भएर हेरिदिनु होला हाम्रो भ्लग। हामी चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 5, यो चाहिँ इलाम जिल्लामा अवस्थित सुदूर पूर्वको एउटा गाउँ हो। हामी भारत र नेपालको बोर्डरमा बस्छौँ। हामी नेपाली भूमिमा छौँ, हामी नेपाली हौँ। तर इन्डियापट्टि जो मेची खोलादेखि पारी हुनुहुन्छ उहाँहरू पनि नेपाली नै हुनुहुन्छ, तर उहाँहरू चाहिँ भारतीय नेपालीहरू हुनुहुन्छ, त्यतैको सिटिजनसिप। तर हाम्रो संस्कार, संस्कृति, भाषा, भेष, बोली सम्पूर्ण कुरा मिल्छ। अनि हामी चाहिँ पूर्वबाट बोलिरहेको छौँ। कतिजना महानुभावहरूले सोध्नु भएको छ कहाँबाट भनेर। हामी चाहिँ इलाम जिल्लाको सुदूर पूर्वी नगरपालिका सूर्योदय नगरपालिका एउटा पर्यटकीय नगरपालिका हो। हाम्रो ठाउँ चाहिँ समालबुङ भन्ने ठाउँ हो। र अहिले त अब यहाँ बादलले छेकेको छ। यहाँदेखि माथि शिरमा अन्तु डाँडा छ, त्यहाँबाट चाहिँ बिहानै झुल्केको घामको किरणहरू यहाँ छरिएर आउँछ। नेपालको सबैभन्दा पहिला घामको झुल्को खस्ने डाँडो हो अन्तु डाँडा चाहिँ। त्यस कारणले गर्दा त्यहाँबाट चाहिँ सूर्योदयको दृश्यहरू हेर्न पाइन्छ। अत्यन्तै सुन्दर पर्यटकीय ठाउँ हो यो समालबुङ। त्यस कारणले गर्दा यहाँको परिचय दिनु पर्दाखेरि यो चाहिँ एउटा पर्यटकीय ठाउँ हो। यहाँ चाहिँ अत्यन्तै धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू, भारतीय पर्यटकहरू अनि विदेशी पाहुनाहरू पनि आउनुहुन्छ, यहाँ रमेर जानुहुन्छ होइन। यहाँ धेरै होमस्टेहरू सञ्चालन छ। हामी चाहिँ तर त्यो होमस्टे सञ्चालन भएको अलिकति तलतिर बस्छौँ। होमस्टे सञ्चालन भएको ठाउँ चाहिँ अलिकति मासतिर छ। वडा नम्बर 4 र वडा नम्बर 5, हामी 5 मा बस्छौँ र वडा नम्बर 4 चाहिँ श्री अन्तु भनिन्छ। त्यो दुईटाको बिच बोर्डर लाइनमा चाहिँ होमस्टेहरू पनि अत्यधिक धेरै पाइन्छ। त्यहाँ पनि आएर हजुरहरूले चाहिँ त्यो सूर्योदयको रमणीय दृश्यहरू हेर्न पाउनुहुन्छ। तर अहिलेलाई होइन, त्यो चाहिँ कार्तिक र मङ्सिरमा चाहिँ अत्यन्तै सुन्दर दृश्य देखिन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। ल साथीहरू, मैले आफ्नो ठाउँको पनि थोरै परिचय दिएँ। यति भन्दै तपाईँहरूको दिन रात शुभ रहोस् भन्न चाहन्छौँ। हामी दुईजना चाहिँ यहाँ बेलुकाको लागि उसले सब्जी पनि टिपिसकेछ। अब बिँ भुटेर खाने हो आज, फ्राई गरेर होइन, मोहीसँग खाना खाने हो। हाम्रो अर्ग्यानिक खाना हुन्छ। किनेको सब्जीहरू हामी प्रायः खाँदैनौँ, त्यति किनेर खाने भनेको मासु हो। बेलुकाको खाना यसरी खान्छौँ हामी। त्यति भन्दै हजुरहरूको पनि दिन शुभ रहोस्, रात शुभ रहोस्, भविष्य तपाईँहरूको चम्कियोस्, वर्तमान एकदम रमणीय र सुन्दर बनेर जाओस् भन्न चाहन्छौँ। यति भन्दै आजको हाम्रो भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। मेरीगोल्ड लाबुङ र मासिमी लाबुङ जन्म लिएको मेरो घर, मेरो दुईवटा छोरीहरू हुनुहुन्छ उहाँहरू। हामी चारजनाको सानो परिवारको तर्फबाट प्रेम साथ भन्न चाहन्छौँ हामी अहिलेलाई। Bye bye.